पश्चिम नेपालको सुन्दर पर्यटकीय नगरीको रूपमा परिचित पाल्पा सदरमुकाम तानसेनकै मुटुमा ढल मर्मत नहुँदा स्थानीय शास्ति भोग्न बाध्य भएका छन् भने तानसेनको सुन्दरता समेत हराउँदै गएको छ। सयौं विद्यार्थी तथा अन्य पैदल यात्री आवत जावत गर्ने सडकमै ढल फुटेपछि तानसेन नगरपालिका 4 सिलखान टोलको अवस्था अस्तव्यस्त बनेको छ। ढल फुटेको 6 महिना बितिसक्दा समेत सम्बन्धित निकायले आलटाल गरिरहेको छ।
हामीले यही ढलको लागि 5 महिना भयो धाएको भनिरहेको छौँ भनेपछि हामी जस्ता अरू कति हुनुहुन्छ होला यहाँ बजारमा यस्तै पीडित अब अन्त पनि त होला नि। तर यहाँ एउटा के देखेँ भन्दा उपभोक्तामा पनि अलिकति चासो नदेखिने, यो यसलाई बनाम छिटो गरौँ भन्ने, किन भन्दा मैले के को कारण भन्दा लगानी लाउनुपर्छ भनेर हल्का लगानी त लाउनु पर्यो, उपभोक्ताको पनि समस्या भएपछि स्वयं पनि लगानी लाउनु पर्ने, स्वयं लगानी लाउनुलाई उहाँहरू पछाडि हट्नुहुन्न। यस्तो समस्यामा, जटिल समस्यामा होइन अरू पनि अगाडि बढ्नु।
गत असोजदेखि बिग्रेको ढलको मर्मत नहुँदा करिब 200 मिटर बाटोको ढलको फोहोरले बिजोग बनेको छ। स्थानीयले पटक पटक नगरपालिकाको कार्यालय पुगेर समस्या राख्दा समेत सुनवाई नै नभएको स्थानीयको गुनासो छ। ढल निर्माणमा नगरपालिकाले आफ्नो 60% लगानी र स्थानीयको 40%को लगानीको शर्त राखेपछि ढलको मर्मत झनै ढिलासुस्ती भएको हो। यता तानसेन नगरपालिकाले भने सदरमुकाम जस्तो संवेदनशील क्षेत्र अनि आन्तरिक तथा बाह्य पर्यटकको आगमन भइरहने क्षेत्रमा ढल फुट्दा समेत बजेट अभावको बहाना बनाएर स्थानीयलाई लगानीको दायरामा ल्याउने प्रयासमा लाग्दा मर्मत ढिलाइ भएको हो। नगरपालिकाले ढलको व्यवस्थापनको लागि 15 लाख बजेट विनियोजन गरेको भए पनि निर्माणको सम्झौतामा भने भएको छैन।
यो सम्झौता प्रक्रियामा रहेको छ र उपभोक्ता समितिसित अब अलिकति यो विषयमा अब मलाई लाग्छ यो महिनाभित्र हामी सम्झौता गरेर यसलाई चाहिँ हामी निर्माण कार्य हामी अगाडि बढाउँछौँ। र यो समस्या चाहिँ अलि पुरानो समस्या पनि हो र यसलाई चाहिँ नगरपालिकाले एउटा प्राथमिकता दिएर यो रकम अभाव हुँदाका बावजुद पनि विभिन्न शीर्षकहरूलाई कार्यक्रमहरूलाई स्थगन गरेर यो कार्यक्रमलाई हामीले अहिले यो योजनालाई हामीले अगाडि बढाएको अवस्था छ।
ढल जस्तो संवेदनशील विषयलाई मर्मत र जिल्लाको खुल्ला ढललाई नै व्यवस्थापन गर्न सम्बन्धित सरकारवाला निकायले समयमै ध्यान दिन जरुरी रहेको छ।